दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। केपी शर्मा ओलीसँगको सार्वजनिक बहस, बालेनद्वारा ठाडी अस्वीकार, काङ्ग्रेस नेता सुनिल शर्माको अपिल, मलाई 70,000 मत दिएर जिताउनुहोस्। भक्तपुर क्षेत्रमा दुई निर्वाचन, महेश बस्नेत बलियो उम्मेद्वार, मिसन समाप्ति सक्सेस मिसन पीएम को होला, गगन कुमार थापाको परीक्षा सुरु। चुनावमा होइन आन्दोलनमा जाने भन्दै किन कड्किए केपी शर्मा ओली, विमानस्थलमा अपमान भएको गम्भीर आरोप, नेपालमै अवसर पहिचान गर्नुपर्छ प्रधानमन्त्री सुशीला कार्की। बालेन र सुदन गुरुङलाई गम्भीर आरोप लगाउँदै काङ्ग्रेस नेता मिन विश्वकर्माको प्रश्न, अब पनि अनुसन्धान बाँकी छ र? चुनाव अघि प्रधानमन्त्री घोषणा, संसदीय प्रणालीमाथि बहस सुरु, पब्लिक डिबेट गर्न बालेनले गरे ठाडो अस्वीकार, ओलीको स्ट्याटसमा के दिए त जवाब? काङ्ग्रेसले गर्यो जनकपुरको चुनावी सभा स्थगित, यस्तो छ कारण, यसबारेमा पनि विशेष जानकारी। रेशम चौधरीको उम्मेदवारी खारेज विरुद्धको रिट न्यायाधीश ढकालको इजलासमा 3 दिनदेखि बेपत्ता प्रहरी जवान मृत फेला। राष्ट्रिय सभा निर्वाचनको एकमुष्ट नतिजा आजै सार्वजनिक गर्दै काङ्ग्रेसले जनकपुरको सभा स्थगित गर्नुका मुख्य आधार यस्ता छन्। पार्टी सदस्यलाई ओलीको पत्र, बहुमत दिएर सक्रिय हुनुहोस्। भोलि सुदूरपश्चिम जाँदै बालेन शाह अछामदेखि कैलालीसम्म चुनावी प्रचार गर्ने, पार्टीभित्र एकता कायम गर्ने प्रयासमा गगन थापा, देउबा समूहलाई नचिडाउने रणनीति। रविमाथि लागेका अभियोग संशोधन गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा सुनाइ जारी। नेपालमा अब अवसरको पहिचान गर्न युवा विद्यार्थीलाई प्रधानमन्त्रीको आह्वान। नेकपा एमालेका 6,63,000 सदस्यलाई ओलीले पठाए यस्तो पत्र। बालेन गगन प्रचण्डसँग सार्वजनिक बहस गर्न ओली तयार हुँदा बालेनको यस्तो स्टाटसले राजनीतिमा तरङ्ग, देशभरि बालेनको चर्चा, घन्टीको चर्चा। बाबुराम भट्टराई ब्याक, मनाङमा देखियो उत्पात, रमाइलो दृश्य। 49 जनाको नाम फिर्ता भएपछि खैला बैला। पूर्वका जिल्ला घुमेर फर्केका बालेन शाह अब सुदूरपश्चिमतिर हानिँदै। गगन कुमार थापा र बालेन बीच को बन्ला त अबको प्रधानमन्त्री? केपी शर्मा ओलीको हार निश्चित भएको झापावासीहरूको दाबी। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भक्तपुर निर्वाचन क्षेत्रमा 2 मा कुल 32 उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्, जसमा 17वटा राजनीतिक पार्टीका प्रतिनिधिले उम्मेद्वार दिएका छन् भने 15 जनाले स्वतन्त्र रूपमा उम्मेद्वार दर्ता गराएका छन्। उम्मेद्वारको मनोनयन दर्ता गराउनेमा नेपाली काङ्ग्रेसका कबीर राणा, नेकपा एमालेका महेश बस्नेत, नेपाल मजदुर किसान पार्टीका रमेश वैद्य, कम्युनिस्ट पार्टीका रामप्रसाद सापकोटा, राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम थापाले उम्मेद्वार दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री, श्रम संस्कृति पार्टीका अर्जुन बासु, प्रगतिशील लोकतान्त्रिक पार्टीका जन्मदेव जैसी, नेपाल जनसेवा पार्टीका जानुका पाठक, उज्यालो नेपाल पार्टीका जित राम लामा, आम जनता पार्टी एकल चुनाव चिन्ह देवकुरी शाह र जनता समाजवादी पार्टीका नवीन श्रेष्ठले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसनमा पेम्बा घले, नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रकाश राज ढुङ्गेल लगायतले उम्मेदवारी दिएका छन्। सो क्षेत्रमा 2079 सालमा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार दुर्लभ थापाले 24,239 मत प्राप्त गरी निर्वाचित भएका थिए। उक्त निर्वाचन क्षेत्रमा तत्कालीन नेकपा माओवादी एकीकृत समाजवादी पार्टीको समेत गठबन्धन रहेको थियो। नेकपा एमालेका महेश बस्नेतले 23,282 मत प्राप्त गरी दोस्रो बनेका थिए। अहिले बस्नेतलाई बलियो दावेदारका रूपमा हेरिएको छ। नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार अनुराधा थापा मगरले 7,127, राष्ट्रिय स्वतन्त्र पार्टीका साजन विकले 4,098 प्राप्त गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका मोसन केसीले 2,569 मत प्राप्त गरेका थिए। 6,000 नयाँ मतदाता भक्तपुर निर्वाचन क्षेत्रमा 2मा 6,445 नयाँ मतदाता थपिएका छन्। अब कुल मतदाताको सङ्ख्या 98,396 पुगेको छ। सो क्षेत्रमा 2079 सालमा 91,911 जना मतदाता रहेका थिए। उक्त क्षेत्रमा मतदान स्थल 39 र मतदान केन्द्र 114 हुनेछ।
भक्तपुर निर्वाचन क्षेत्रमा 2मा 2048 सालमा नेपाली काङ्ग्रेसका जगन्नाथ आचार्यले निर्वाचन जितेका थिए। त्यस्तै 2051 सालमा नेपाल मजदुर किसान पार्टीका आशाकाजी बासुकला, 2056 सालमा नेपाली काङ्ग्रेसका लेखनाथ नेउपानेले जितेका थिए। यतिखेर भने महेश बस्नेतको निकै चर्चा चलिरहेको छ। नेकपा एमालेलाई सिङ्गो एक्लै बोकेर हिँडेका महेश बस्नेतको भक्तपुर क्षेत्रमा 2मा निकै पकड मानिएको छ र उनको बोली भाषा र उनले गरेका विकासले पनि भक्तपुरवासीहरू निकै सम्पन्न भएको बताइएको छ, जसले गर्दा महेश बस्नेत यतिखेर आफ्नो चिन्ताभन्दा आफ्ना बाउसरका केपी शर्मा ओलीको निकै तारिफ गर्छन् र उनको चिन्ता बढी लिएका छन्। त्यसले गर्दा पनि महेश बस्नेतको हाई हाई यतिखेर नेकपा एमालेमा व्यापक छ र भक्तपुरमा उनले कुनै पनि हालतमा जित हासिल गर्ने आधारहरू तय पारेको बताउने गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले चुनावमा जाने कि आन्दोलनमा भन्दै अझै पनि संशय व्यक्त गरिरहेको छ। चुनावी कार्यतालिका अनुसार चुनावका निम्ति लगभग राजनीतिक काम सके पनि नेकपा एमाले चुनाव हुन्न कि भन्ने आशंका व्यक्त गर्दै सरकारमाथि विभिन्न आरोप लगाएको छ। झापाबाट फर्किँदा आफूमाथि दुर्व्यवहार भएको भन्दै नेकपा एमाले अध्यक्ष ओलीले सार्वजनिक विरोध समेत गरेका छन्। नागरिक सरकार भए भने पनि यो सरकारका मन्त्रीहरूको चुनावी दौडाहाले शङ्का र प्रश्न उब्जाइरहेको छ। सरकारी निवास बालुवाटारमा हुने भेटघाट, छलफल र अनेक विषयले पनि सरकारले नयाँ दल र जेनजी आन्दोलनका हिस्सेदार दावी गर्नेहरूलाई गर्न थालेको प्रोटेक्सनमा प्रश्न र शङ्का गर्न थालिएको देखिन्छ। यता चुनावमा होमिएको नेकपा एमाले चुनाव नभई आन्दोलनमा पो जानुपर्ने हो कि भन्ने खतरा पैदा भएको भन्न थालेको छ। चुनावी क्षेत्र झापा पुगेर काठमाडौँ फर्किएका ओलीले सरकारकै निर्देशनमा आफूमाथि विमानस्थलमा अनौठो व्यवहार भएको आरोप समेत लगाएका छन्। उसो त टिकट वितरणमा नेकपा एमालेभित्र देखिएको असन्तुष्टि, ओलीको व्यवहारको सार्वजनिक आलोचना भइरहेको बेला उनले पार्टीलाई चुनावमा जिताउनका लागि जुट्न समेत निर्देशन दिएका छन्। नेकपा एमाले चुनावमा भाग लिन्छ वा आन्दोलनमा जान्छ भन्ने प्रश्न चलिरहेको बेला सरकारले चुनाव सम्पन्न गराउने मनसायका साथ काम गरिरहेकाले यसको विकल्प देखिन्न। तर नेकपा एमाले सरकारमाथि लगाएको आरोपको पुष्टि हुने आधार एमाले दिन सकेमा भने सार्वजनिक रूपमा सरकार गम्भीर नैतिक सङ्कटतर्फ जाने खतरा छ। उसो त नेकपा एमाले चुनावी तयारी भने तीव्रताका साथ अगाडि बढाइरहेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा नेतृत्वको समूह र डाक्टर शेखर कोइराला नेतृत्वको इतर समूहको असन्तुष्ट बीच विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरेर संस्थापन बनेको गगन थापा नेतृत्वको कार्य समिति यति बेला पार्टीभित्र एकता कायम गर्ने प्रयासमा लागेको छ। देउवा पक्ष र शेखर पक्षले विशेष महाधिवेशनबाट आएको कार्य समितिलाई निर्वाचन आयोगले मान्यता दिएको विरोधमा सर्वोच्च अदालतमा रिट दायर गरेको छ। उक्त रिटमाथि माघ 4 गते प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले 15 दिनमा लिखित जवाब पेश गर्न आदेश दिएको छ। आफूहरूको वैधानिकताबारे सर्वोच्चमा मुद्दा रहिरहेका बेलामा गगन थापा स्वयं र उनी नेतृत्वको कार्यसमिति आन्तरिक विवाद कम गर्ने खालका निर्णय गरेर अगाडि बढिरहेको छ। निर्वाचन आयोगबाट आधिकारिकता पाएको 8 दिनपछि माघ 9 गते पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेर पदबहाली गर्ने बेलामा सभापति गगन थापाले आफ्नो कार्यकक्षमा पूर्व सभापतिको रूपमा शेरबहादुर देउवाको फोटो राख्न लगाए। पदभार ग्रहणपछि बसेको केन्द्रीय कार्य समिति बैठकपछि पत्रकारसँग कुरा गर्दै थापाले देउवालाई सर्वोदय नेताका रूपमा स्मरण गरेका छन्। थापाले आफू बसेको कुर्चीको गरिमा र इतिहासलाई देउवासँग जोडेर धारणा राखे। यो कुर्ची बीपी कोइराला, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र सुशील कोइराला बस्नु भएको कुर्ची हो थापाले भने र यो सर्वोदय नेता शेरबहादुर देउवा बस्नु भएको कुर्ची हो। यो कुर्चीमा बस्न जति सहज छ, जिम्मेवारी निर्वाह गर्ने कुरा उत्तिकै चुनौतीपूर्ण छ भन्ने मैले बुझेको छु। थापाले निवर्तमान सभापति देउवा लगायत सबै अग्रज नेताहरूप्रति आफ्नो पूर्ण सम्मान रहेको र पार्टीको आन्तरिक लोकतन्त्रमा सबैको अस्तित्व स्वीकार्य हुने बताएका छन्। शुक्रबारको केन्द्रीय कार्य समिति बैठकले गरेका दुई निर्णय देउवा समूहलाई खुसी बनाउने खालका छन्। 5 निर्णय गरेको केन्द्रीय कार्य समितिको चौथो निर्णय राष्ट्रिय सभा।